पनबुमा प्रदीप भुजेलको घर भएको ठाँउमा पञ्च्यातद्वारा निर्माण गरिने भनिएको इको टुरिजम पञ्चायत एक्ट पालन नगरी गरिन लागेको डा कमल भुजेलको आरोप रहेको छ। पञ्चायत एक्ट अनुसार क्षेत्रमा विकास कार्यको जानकारी ग्राम संसदमा चर्चा परिचर्चा गरिएपछि हुनुपर्ने बताउँदै यो निर्माण कार्यको जानकारी सठिक रूपमा ग्रामवासीलाई पनि थाहा नभएको बताएका छन्। यो कुन योजना हो अनि त्यो ठाउँमा के निर्माण हुँदैछ भन्ने पनि स्पष्ट जानकारी नदिएको उनले बताएका छन्। उक्त विषय र प्रदीप भुजेलको विषय राज्यकी मुख्य मन्त्रीलाई जिल्लापाल मार्फत ज्ञापन बुझाएको पनि बताएका छन्। यसरी नै पनबुमा अन्यको खतियानमा धेरै निर्माण भइरहेको उनले थप जानकारी दिएका छन्। अर्कोतिर पन्बु निवासी ग्लोरी लेप्चाले पनि आफ्नो जमिन जबरजस्ती हडप्ने काम भइरहेको बताइन्। उनले न्यायको निमित्त गुहार समेत लगाएकी छिन्।
नमस्कार, हामी गोर्खा जमिन बचाउ समिति गोर्खाल्यान्ड क्षेत्रको तर्फबाट आज हाम्रा कालेबुङ जिल्लापाल अनि मुख्य सचिव कोलकाता हाम्रो पश्चिम बङ्गाल राज्यका अनि पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्रीलाई हामीले एउटा कम्प्लेन मतलब उजुरी दर्ता गरेका छौँ र पठाएका छौँ। र कम्प्लेनमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो पन्बु प्रदीप भुजेलको जुन घर भत्कायो त्यस जग्गामा जुन चाहिँ एउटा इकोलज बनिने कुरा चलिरहेछ, त्यस विवादलाई लिएर निकै कुरा चुलिएको थियो र त्यसमा हामीले धेरै अध्ययन गरिसकेपछि अहिले के पायौँ भन्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ इकोलज बनिने यिनीहरूले प्रस्ताव राखे त्यो नै एकदम अवैध छ भन्ने हिसाबले चाहिँ हामीले यो विशेष त जिल्लापाललाई पनि जनाएका छौँ र जिल्लापालदेखि माथि हाम्रा मुख्य सचिव अनि मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई पनि बताएका छौँ। र खासमा चाहिँ कुरा के भएको थियो भन्दाखेरि चाहिँ हामीले जुन गत यो पन्बु विवादमा के पायौँ भन्दाखेरि चाहिँ त्यो प्रदीप भुजेलको जुन चाहिँ घर भत्काए त्यो जग्गामा चाहिँ एउटा घरि समिति भवन, घरि इकोलज, घरि के के बनाउने, घरि एक दुईजना त्यहाँको अधिकारीहरूले त यतिसम्म भने पछि बनिसकेपछि हामी हेरौँ न के हुन्छ, यसलाई के बनाउनु पर्ने भन्ने पनि कुरा राख्यो। तर यो चाहिँ अवैध रूप चाहिँ हामीले किन छ भन्दैछ भन्दाखेरि हामीसँग यो वेस्ट बेङ्गलको यो पञ्चायत एक्ट छ, यो किताब, अनि यसको हामीले हेऱ्यौँ भने 1616को यो धारा 6हरूमा चाहिँ के भन्छ भन्दाखेरि पञ्चायतमा कुनै पनि प्रोजेक्टहरू आउँछ भने त्यहाँनिर ग्राम संसद गरेको हुनुपर्छ। यो धारा 6ले भन्दैछ। त्यहाँनिर आइडेन्टिफाई गर्नु पऱ्यो, त्यहाँनिर के के छ, पोटेन्सियलहरू के के छ, यो सबै यहाँ एक एकवटा बुँदाले भनिरहेछ भने त्यो कुनै पनि चिज गरेको छैन। यो पञ्चायतमा यो ग्राम संसदले जुन चाहिँ गरिसकेपछि पञ्चायतलाई दिन्छ र यो त्यहाँनिरको मान्छेहरूलाई यो ठिक छ कि छैन त्यो पनि मान्छेहरूलाई सोध्नुपर्ने हो, मान्छेहरूलाई अप्रुभल लिनुपर्ने हो। त्यहाँबाट यो पञ्चायत समितिमा पनि जानुपर्ने हो र यो पञ्चायत समितिको रुल जुन चाहिँ यो रुल किताब छ यो वेस्ट बेङ्गलको, यो पञ्चायत समिति कसरी चल्नुपर्छ भन्ने यिनीहरूको पनि च्याप्टर फाइभको तपाईँले यो 5 नम्बर र 6 नम्बर योहरू हेर्नुभयो भने यसमा के भन्दैछ भन्दाखेरि a panchayat samiti shall prepare an annual plan in the month of January of the preceding year. For this purpose the panchayat samiti shall request the gram panchayat भन्दैछ विदिन इट्स ज्युरिडिक्सन। पञ्चायत समितिले पनि त्यहाँनिर केही गर्छ भने उसले ग्राम पञ्चायतलाई सोध्छ र ग्राम पञ्चायतले त्यहाँबाट के गर्छ भन्दाखेरि to forward the works and schemes which they consider necessary for the area but are unable to undertake due to financial or technical constraint. The draft annual plan shall also be placed in the half yearly meeting अब of the block संसद। त्यो एनुअल मिटिङमा भएन भने हाफ इयरलीमा गर्दा पनि भयो। अनि a panchayat samiti shall consider the recommendation or and suggestion if any of the gram panchayat public in general and of the block sansad and revise the plan accordingly for the final adoption. भनेपछि त्यहाँनिर कुनै पनि प्लान फाइनल अडप्सन हुनुभन्दा अगाडि त्यहाँनिर यो कुनै प्लानले विवाद हुन्छ कि हुँदैन भनेर यिनीहरूले गर्नुपर्ने हो। तर यिनीहरूले त यो पञ्चायत चलाउँदैछ भन्दैछ, यो एक्टहरू पढ्दैछन् कि पढेको छैनन् यो माथि पनि एउटा बहस हुनुपर्ने हो। पञ्चायत ल्याउनु भयो एकदम ठिकै छ, तर त्यसलाई चलाउनु पनि त ठिक गर्नु पर्यो। अन्त हाम्रो आपत्ति चाहिँ के हो भन्दाखेरि तपाईँले जुन हिसाबले आज पञ्चायत चलाउनु हुँदैछ त्यसमा तपाईँले यसको नियम भङ्ग गर्दाखेरि आज कसैको घर त्यहाँ भत्किसकेको छ, कसै नानीहरू आज बेघर भएको छ, यसको जिम्मेवारी कसले लिनुपर्ने? अनि यो कुरालाई चाहिँ हामी एकदम घोर विरोध गरेका छौँ र यसरी अन्य जग्गा पनि केही अवैध रूपमा केही भइरहेछ भने अब हामी त्यसको खानतलासी गर्दैछौँ। र यो पन्बुको यो जमिन विवादमा गल्ती कसको अहिलेसम्म पुष्टि भइसकेको छैन र त्यहाँनिर के भएको छ भन्दाखेरि यो कोर्टमा हामीले केसहरू दर्ता गरिसकेका छौँ र यो ज्युरिडिक्सनमा छ यो कोर्टकै र यो विचाराधीन केस भएकोले गर्दाखेरि हामी त्यो केसहरूमा त बोल्दैनौँ, तर हामीले त्यो पन्बु क्षेत्रमा भइरहेको अन्य अत्याचारहरूलाई हेर्दाखेरि कुनै एक व्यक्ति विशेषले त्यहाँनिर धेरै कुराहरू गरिरहेको देखेको छौँ। र आज हामीसँग धेरै मान्छेहरू जोडिरहेछन् र एकजना यहाँ हुनुहुन्छ, त्यहीँ के अरे पन्बुमै आफ्नो खतियान भएर पनि एउटा जमिनको विवाद झेलिरहेको र यो विवाद पनि कोसित छ भन्दाखेरि चाहिँ त्यहीँनिर त्यो पन्बुमा त्यो प्रदीप भुजेलको घरमा इकोलज बनाउने जो मान्छे हुनुहुन्छ पासाङ लामा, पासाङ लामाको वाइफले त्यहाँनिर कन्ट्र्याक्ट पाएको रहेछ। र हामी पञ्चायत समितिहरूलाई के चाहिँ खुलासा गर्न निवेदन गर्दछौँ भने यदि तपाईँहरूको यो प्रोजेक्ट एकदम सही थियो भने ग्राम संसदहरू कहिले भएको थियो, के भएको थियो, तपाईँहरूले कहाँ कहाँ नोटिस दिनुभयो त्यो हामीलाई खुलासा गर्नुहोस्। तपाईँहरूले त्यहाँनिर जुन चाहिँ प्रोजेक्ट बनाउनु भयो त्यो प्रोजेक्ट बनाइसकेपछि त्यसको टेन्डर अवश्य भएको हुनुपर्छ र यो टेन्डर कुन कुन राष्ट्रिय दैनिक मतलब यो न्युज पेपरहरूमा दिनुभएको छ त्यो तपाईँहरूले भन्नुहोस्। र टेन्डर हालिसक्दाखेरि टेन्डर को कोले हालेको थियो र कति कति त्यसमा पर्सेन्टेजहरूको डिफ्रेन्स थियो त्यो पनि हामीलाई बताउनुहोस्। यो तिनवटा चिज हो। र हामीलाई अचम्म चाहिँ के लाग्दैछ भन्दाखेरि पन्बुको डाँडामा जति पनि त्यहाँनिर अरू अवैध कुराहरू भइरहेछ हामीले त्यसको वृत्तान्त रूपमा बताउने नै छौँ। र त्यहाँनिर अरू जमिन मिचेर पनि धेरैले त्यहाँनिर काम गरिरहेछ र सरकारी स्टे लाग्दाखेरि पनि त्यहाँ काम भइरहेछ र सरकारले के बोलेको छैन। त्यसैमा पासाङ लामाकै वाइफ मतलब श्रीमतीले चाहिँ यो कन्ट्र्याक्ट पाउनुको कारण चाहिँ के हो त्यो तपाईँले खुलासा गरिदिनुहोस्, कसरी चाहिँ पाए त्यसमा है। र पन्बुको अब यो केसले के के खोल्दैछ भन्दाखेरि त्यहाँनिर आफ्नो खतियान भएको जमिनहरू पनि त्यहाँनिर भित्रभित्र गडबड भएर धेरै कुराहरू भइरहेछ र यसमा हामी आधिकारिक रूपमा एकदम यो आरआई यो बेलारहरू डिपार्टमेन्टहरूमा पनि हामी खोलदोली गर्दैछौँ र हामी अहिले नै कसैलाई दोष लगाइहाल्दैनौँ, तर हामीले एकदम पुष्टि गर्दै बिस्तारै बिस्तारै यो सबै खोल्ने नै छौँ। यदि यसमा अधिकारी गलत छ भने हामी अधिकारीलाई केस गर्नेछौँ या कसै व्यक्ति विशेष छ भने व्यक्तिले गर्दैछौँ। र हाम्रो अबको डिमान्डहरू चाहिँ के रहन्छ भन्दाखेरि यो प्रदीप भुजेलको मात्रै घर भत्किरहेछ, त्यो प्रदीप भुजेलको घर मात्र चाहिँ किन भत्कियो? त्यसरी अवैध रूपमा अरू त्यहाँनिर खडा भएको अरूहरू पनि छ, हामीले त्यसमा कम्प्लेनहरू गरेको छौँ, त्यो हामी एक दुई दिनमा मिडियामा भन्नेछौँ। धन्यवाद। पन्बुको केसमा चाहिँ अहिले जति पनि जमिन विवादहरू छ त्यसमा चाहिँ एउटा नाम चाहिँ एकदम मुख्य आइरहेछ। उहाँको हामीले व्यक्तिगत रूपमा उहाँको हामीले बदनाम गर्नु चाहेको होइन, तर त्यसमा पासाङ लामा जो छ, पासाङ लामा एकजना कन्ट्र्याक्टर हुनुहुँदो रहेछ र उहाँको नाम चाहिँ किन यसमा आइरहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर जमिन नभएर त्यहाँ घर बनाएर बसिरहेको एकजना गरिब प्रदीप भुजेलको घर भत्किँदाखेरि चाहिँ धेरै त्यहाँनिर सरकारले लागिसक्यो, तर त्यहीँनिर पासाङ लामाले माथि त्यहाँ गरिब दुःखीले कमाइरहेको हाम्रो फुलमाया भुजेल, प्रदीप लेप्चाले कमाइरहेको डाँडालाई त्यहाँ गुम्बा बनाउँछु भनेर चाहिँ उसले त्यहाँनिर मञ्जुश्री धाम बनाएको रहेछ र त्यहाँनिर उसले आफ्नो नाममा 52 डेसिमल जमिन चाहिँ कुन आधारमा पाएको छ त्यो सरकारलाई हामी प्रश्न गर्ने। एउटा गरिबलाई त्यहाँनिर भएको घर पनि भत्काइदिइरहेछ र सँगैमा चाहिँ पासाङ लामाको कमसेकम 21 एकड जमिन भएको त हामीले नै यहाँनिर भेटिसकेको छौँ र उसलाई चाहिँ कुन आधारमा चाहिँ त्यहाँनिर उसको 90 वर्ष पुगेको आमाको नाममा चाहिँ 52 डेसिमल जमिन चाहिँ दिएको छ, त्यो पनि 1 नम्बर खतियानको। अनि त्यो 1 नम्बर खतियानमा पनि उहाँहरूले गुम्बा बनाउँछु भनेर लगेको जमिनमा आज मञ्जुश्री धाम बनाइरहेछ र त्यसको विरोधमा धेरैवटा कम्प्लेन हामीले डिएमलाई पनि यहाँका संस्थाहरूले यहाँको त्यहाँको मान्छेहरूले दिँदाखेरि पनि त्यसमा चाहिँ सुनवाई नहुने र प्रदीप भुजेलको त्यहाँनिर बसिरहेको घर चाहिँ आएर त्यो माथि ठेलेर भत्किने, त्यो माथि छाप्रो धरीमा पनि त्यसलाई डोजर लगाएर भत्काउनु कारण चाहिँ के हो? यसमाथि चाहिँ हामी प्रशासनदेखि यहाँको सङ्घ संस्था सबैलाई नै एकपल्ट सोचिदिने चाहिँ हामी निवेदन गर्दछौँ।
Can you believe this? के तपाईलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी।
भाग्य बदलिने बाटो।
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।